आज पनि फेरि कुकुरको मुख ढोकेर आयो होइन?
धोकी त धोकी, तेरो बाउ सम्पत्ति धोकिदिएको छु, आफ्नै बाउ सम्पत्ति धोकी।
ढोक्दा ढोक्दा आधा उमेर बितिसक्यो, अब त ढोक्न छोडे पनि हुन्थ्यो नि।
एउटा छोरो पाएर दिएन, ठाउँको ठाउँ जोडिदिन्छु।
ए पाइदिन्छु छोरो, छोरो पाउने ममा होइन, तिमीमा चाहिँ कमी छ।
के भनिस्, के भनिस् ले? आजकल तेरो मुख धेरै चल्न थालेको छ। पछि नि मलाई अरू कुरा थाहा छैन, मलाई जसरी पनि एउटा छोरो चाहिन्छ, बुझिस्?
ल हेर, सबै पिठो पोखेछ। कसले आमा?
को हुन्थ्यो र? तेरै बाउले त हो नि, अरू यहाँ को छ र?
होस् छोडिदिनु, यो पिठोको ढिँडो खायो भने त सबै ढुङ्गा मात्र लाग्छ।
कहाँ खाने नानी, नखाए पनि उठाउनु त पर्यो नि। बरु तल ठुली आमाकोमा गएर यति पिठो पैँचो लिएर आन, घट्टाबाट पिसेर उनको पिठो तिरौँला।
ए जान्न म, वचन मात्र लाउँछिन्।
जा न बाबा जा, त पनि स्कुल जानुपर्छ, म पनि मेला जानुपर्छ। दिनभरि भोके कसरी पढ्छेस्?
ए दिने चाहिँ हो कि होइन, अहिले के के सुनाउँछिन्। दिनु बोटको।
ए कान्छा, कान्छा, अलि सानो पारेर बजा भनेको त सुन्दैनस्? मेरो कानको जाली नै फुट्न लागिसक्यो यहाँ।
लु भयो आमा, यति राम्रो गीत आइरहेको थियो यी आमा पनि।
लु लु भयो, अब छोड्दे। तँलाई स्कुल जानु ढिला भएको छैन? हिँड ढिँडो खान भित्र। जहिले नौटङ्की देखाएर बस्छ यो केटा पनि।
ए जहिले ढिँडो, के को ढिँडो पकाएको आमा?
के को हुनु नि, कोदाको ढिँडो। अनि तँलाई मनपर्ने गोडबेलाको अचार बनाइदिएको छु, आइज खाना छिटो।
ए जहिले कोदाको ढिँडो, साथीहरूसँग हक्न बस्दा पनि मेरो मात्रै गुका लाउँछ। खाँदिनँ म त, गएँ स्कुल।
आमा, आमाले भन्नुभएको एक माना जति पिठो छ भने पैँचो दिनु रे।
बेलुका घट्टामा गएर ल्याइदिनुहुन्छ अरे।
फेरि पिठो लिन आएछ। अस्ति लया पिठो ल्याइदिए त आमा यसले।
छैन, कहाँ दिनु? त्यही पनि आज पिठै छैन, अलिकति थियो, बिहान बोकालाई खोले पकाएर खुवाइहालेँ, अब अलिकति हामीलाई चाहिहाल्यो।
दे नि त दे, छ भने एक माना पिठो दिँदैमा तेरो के जान्छ? मरेर के के नै लैजान्छु जस्तो गर्छे।
कहिले बटुको म भित्रबाट ल्याइदिन्छु।
त जान्ने धेरै नहुँदा झुत्री, बच्चा भएर धेरै जान्ने हुन्छ।
ला अब यो भोक्कै स्कुल जाने भई। हाम्रो आमा पनि कस्ती लोभी छिन्, एक मानो पिठो दिएको भए भइहाल्थ्यो नि।
ओइ के भयो तँलाई? सन्चो छैन है क्या तँलाई? के भयो भन्न,
के भएको छैन, चुप लाएर हिँड्न।
रुक न। अनि किन यस्तो रुन्चे अनुहार लाएर हिँडेको त? आज पनि खाना नखाइ आएको त?
ढिँडो खाएर आएको हो के? कति किचकिच गर्छ कि, चुप लाएर हिँड्न।
अनि किन यस्तो चित्त दुखाएर रोकी त? तैँले साँच्चीकै ढेँडो त खाएर आएको नि।
किन खाना नखाने मान्छे मात्र रुन्छन् र? छोरी मान्छेको मन रुन हजार कारण हुन्छन्। तँलाई के थाहा, त छोरा मान्छे परिस्, यस्तो कुरा बुझ्दैनस् तैँले।
अनि बुझ्नलाई तैँले भन्नु नि पर्यो नि, खालि रोएर मात्र बस्छेस् अनि कहाँ बुझ्छु त म?
अर्को जन्ममा छोरी मान्छे भएर जन्म लिई अनि बल्ल बुझ्छस्।
अँ, अब तँ रोएको बुझ्न पनि मैले अर्को जन्म लिनुपर्ने भएन।
नकर है धेरै।
साथीको नाताले यही जन्ममा भन्दैन, अर्को जन्म लिने बेलासम्म त मैले तँ रोएकै बिर्सिन्छु होला।
ला घन्टी बज्यो, ढिला भइसकेछ, छिटो हिँड छिटो।
तेरो आँसु रोकिन त घन्टी नै बज्नुपर्ने रहेछ। भोलिबाट एउटा घन्टी म आफै बोकेर हिँड्छु।
तँ चाहिँ कुरा मात्रै जोतेर बस, म चाहिँ गएँ खै।
ए बलबिरे, ए बलबिरे डाका, ए डाका बाहिर निस्कि, तँलाई भाइ मार, मेरो सबै खाएर तँलाई म देखाइदिन्छु डाका।
अनि हामीलाई दोष लाउनु
डाका के मेरो सम्पत्ति जम्मै
ल नि यो जडियाले फेरि के उपद्रो मचाउन लागेको होला? त्यस्तो जडियाको घरमा बिहे गरेर दिनु भन्दा त बरु घरमा टुवाएर मारिदिएको भए पनि हुन्थ्यो नि।
तेरो बाउ बोला, त्यो टाका बलिने बोला, त्यो टाका बलिने बोला,
के भन्छ जडिया? ल हेर्नु, ए हिँड न भागे, ए हिँड न,
यो टाका तँलाई यो टाकालाई म छोड्छु।
बिहान बिहान जार।
म छोड्छु?
के धेरै कुरा हिँड।
हुँदा हुँदा त्यो तिग्रे सुत्ता आयो, बाउ छोरी आउने, मेरो सम्पत्ति खाने, अझ त्यो तिग्रे सुत्ता आउने।
तिमीलाई त मैले यही चाँदीको पासमा हालेर मार्नु पर्छ नि के।
नखेला त, नखेला।
हिँड छिटो हिँड।
म त्यसलाई छोड्छु? म छोड्दै छोड्दिनँ। बक नखेला त, छोड। म छोड्छु त्यसलाई।
कति असती रहेछ यो मान्छे त,
मेरो अंश जति जम्मै खायो, त्यसले त्यो लबारी बाजु पनि खायो।
खाइहाल्छ नि।
म छोड्दै छोड्दिनँ तँलाई।
कहिले पनि नसुध्रिने वाला यो मान्छे।
छोड्ने
हिँड भनेको सुन्दैनौ।
कति गराएको छ मलाई हेपेको तेरै कारण हो। हुँदा हुँदा यस्तो छोरो सुद्धा मलाई लाटको लिएर आउनु भएन। यो सब त बचिनेले गर्दाखेरि भएको हो। एउटा छोरो पाएर दिएदेखि के जान्छ त्यो? मलाई गाउँले हेप्थे। जा जा उता जा। अझ रुन्छेस्, अझ रुन्छेस्। मैले यसको
यस्तो जड्याएको श्रीमती भएर बाँच्न त भगवान् आफू नै सत्तुरलाई नि नपरोस्।
आमा नरुनु न, आमा नरुनु न, बाबा यस्तै त हुनुहुन्छ।
अझ रोएर बस्छस्। यो सब यो अलक्षिणीले गर्दाखेरि यो भएको। यो अलक्षिणी जन्मेदेखि यो घरमा कहिले पनि सुख छैन। यसले गर्दाखेरि एउटा छोरो पनि हुन सकेको छैन। जा गएर रक्सी लिएर यहाँ, यो मकै बेच्ने मलाई एक पाना रक्सी लिएर जा। सुन्दिनस् भने अझ सुन्दिनस्। कहिले यो पढ्नु पनि पर्दैन यो किताब सिताब। यसले पढेर के हुन्छ? उठ, छिटो उठ भने यो पढ्न सर्न जानु अझ कराउँछस्। बसी नि जा भने सुन्नुहोस्, मलाई एक पाना रक्सी लिएर आइदे, यो मकै लिएर जा। उठ, छिटो उठ भने ल एक पाना रक्सी लिएर यो बेचेर एक पाना रक्सी लिएर आउने मलाई। अझ रोएर बस्छस्, छिटो लिएर छिटो आइज है। अझ रोएर बस्छस्। बसी नि यो अलक्षिणी गर्दाखेरि हो मेरो घरमा एउटा छोरो नभएको। छोरो भइदिएदेखि मलाई कति सुख हुन्थ्यो, मलाई गाउँले हेप्थे। अझ रोएर बस्छस्, रोएर बस। तँलाई मैले जानेको छु, मैले जानेको छु तँलाई।
यस्तो जड्याएको घरमा कुन दिनमा दिएछ नि मेरो बाबाले।
3 माना भएछ, 15 रुपियाँ आउँछ। के लान्छु लक्ष्मी?
बाबाले भनेको एक माना रक्सी दिनु।
खै बोतल।
3 रुपियाँको चक्लेट दिउँ।
हेर हेर यो अल्ल छिनालाई बाटैमा भेट भयो, आजको दिनै खराब हुने हो नि। के गर्नु र?
त्यस्तो किन भन्नुहुन्छ ठुली आमा? उहाँ देख्दैमा दिन खराब हुन्छ र?
हेर हेर यसका ठुलो स्वर, तँ अल्ल छिनाइ त होस् नि। तै जन्मेदेखिको तेरा घरमा झगडा हुन थालेको, तेरो ठाउँमा एउटा छोरो जन्मेको भए कति खुसी भएर बस्थे तेरा बाबुआमा। बाबुआमालाई पिर्न जन्मे कि
मैले के गरेर पिरेको छु र ठुली आमा? घरको सबै काम गर्छु, आमा बाबाले भनेको सबै मान्छु।
गर्नु परिहाल्यो नि छोरी भएर जन्मेपछि। छोरा भइदिएको भए राजा पाले जसरी पालेर राख्थे। धन्न तँलाई घरबाट निकाले छैन भन्न। ल ल खोइ छोट, बढी जान्ने हुँदै रहेछ यसका सन्तानलाई।
अब त सन्चो भयो होला नि तिमीहरूका चाहिँ दाजु बहिनीहरूलाई।
ए एकदम सन्चो भयो बाबु।
दाइ यो टिभी अलिक देखाएर बोक्न, सबै गाउँलेहरूलाई देखाउनु पर्छ के।
तँ बोक्ने, तँ बोक, मलाई यहाँ कस्तो गाह्रो भइसक्यो।
चुलाएर हिँड्नु दाइ, भरे त ठ्याक्कै हेर्न पाइन्छ।
त उहाँदेखि बोकेर लिएर आइरहेछ, ऊ चाहिँ बोक्ने होइन, अर्कालाई मात्रै लाउँछ। भरे हेर्न खोज्यो भने तँलाई म
जाने बेला त चुम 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 हुँदै गएको थियो त। अनि
अन्त झुत्री पनि त गएको थियो।
हेर्नु न बा।
होइन यो कति गन्थन गर्छन् भने
अनि उहाँदेखि बोकेर ल्याएपछि उसले देख्नु
अब ल्याएपछि त देखिहाल्छ नि गाउँलेले।
उसलाई चाहिँ हेर्नु पर्ने, अन्त हामीलाई चाहिँ बोक्न मात्रै लाउनु।
बा घर पुग्ने बित्तिकै आमालाई देखाएर हेर्न थालिहाल्ने है हामी त।
हेर हेर
हेर्न त ल्याएको, अब गाउँलेलाई देखाउन ल्याएको हो र यो।
हेर हेर,
काम चाहिँ नलाउनु नि, यसलाई मात्रै लाउनु काम चाहिँ।
अब त स्कुल नि नजा, टिभी हेरेर बस।
अझै उहाँ पुग्नु छ, कहिले पुगेर हेर्ने हो?
यसलाई स्कुल जानु पर्यो भने त ज्वरो आइहाल्छ नि भने।
अब त झन् टिभी हेर्ने नि उसले गर्दा नि यो त जहिले बिरामी हुन्छ होला।
जान्छु जान्छु, बेलुका बेलुका हेर्छु नि, बेलुका मेरो पालो हो टिभी हेर्नु चाहिँ।
अब यो उकालो उक्लिएर भए पनि आउन चाहिँ सक्ने, स्कुल जान चाहिँ नसक्ने, यस्ती खालकी छ यो छोरी।
अब टिभी ल्याइदिन्छु भन्दा त स्कुल गएन, टिभी ल्याएर स्कुल कहाँ जान्छु स्कुल? अब यहाँ त स्कुलै जाएन।
म टिभी ल्याएपछि त जान्छु भनेको थिएँ नि है बा अस्तिदेखि।
भने थिस् थिस् सबै कुरा मलाई थाहा छ तँ कतिको छेस् भनेर। तैँले कम पिराउँछस्, काका बाबु भन्दा त कम्तीको छैनस्।
आयो अब चाहिँ घर नजिक नजिक आइपुग्नु लाग्यो।
बोक्ने है अलिकता,
ओहो दाइ, कता पुगेर आउनुभयो? अनि छोरालाई ठुलो भारी बोकेर ल्याउनु भएको छ।
देखिनुहोस् दादा, त्यो काजी भन्दा म के कम छु त? टिभी लिएर आएको नि यत्रो बडा।
ए टिभी पो ल्याएको?
अनि
ओहो,
नछुनु है दाइ, नछुनु, यहाँ बिग्रेला।
ल्याएर
म नि बेलुका हेर्न आउँछु नि है।
ल ल आइज, जति हेर्छस् हेर।
छोरी कराई ल्याऊ त बा, पानी पनि ल्याऊ, नपोखेर सार न। पिठो पनि ल्याऊ है, यहाँ दाउन छर्नुपर्छ। यो भाँडा उता राख, यो दियो मलाई।
लक्ष्मी, ओइ लक्ष्मी, के गर्दैछस्?
म यहीँ छु।
भित्र आइज न।
ल।
बस।
ओइ लक्ष्मी, म त तँलाई लिन आएको। हाम्रो घरमा बाले यत्रो ठुलो रङ्गिन टिभी ल्याएछन्, गएर हेर्नुपर्छ।
जान जान कसै घरमा टिभी हेर्न। एउटा भकुन्डो जस्तो टिभी ल्याएछ है, गाउँभरि फलाकेर हिँड्नुपर्छ। बरु काम गर्दा जा, जानु परेको छैन कसै घरमा टिभी हेर्न। तेरो घरमा किन हेर्न जानु पर्यो टिभी? हामी को हो र? हामी त गाउँले हो, गाउँले चाहिन्छ र टिभी हेर्न पऱ्यो। तेरो घरको टिभी तै हेर। खालि गाउँभरि फुर्ती लाएर हिँड्दो रहेछ, कसैको नभए टिभी ल्यायो भनेर।
जान दिए भइहाल्यो नि, किन कराउन मरेको कुन्नी? एकछिन टिभी हेरेर आइहाल्छ नि। त्यसै कराउँदो रहेछ मुर्दा।
के अरे के अरे लक्ष्मीका सन्तान कसैलाई हेर्न नपरे टिभी हेर्न पर्ने। त पनि कहीँ जानु पर्दैन टिभी हेर्न कसै घरमा। त चाहिँ के हेरेर बसिरहन्छ? जा तेरो घरमा, तेरो टिभी तै हेर। यिनीहरूको सन्तान त अनुहारदेखि रिस उठ्छ। यिनीहरू कम्तीका छन् टिभी हेर्न पर्ने कसै घरमा गएर।
बाउले त बिहे गर बाबु बिहे गर बाबु भनेको थिए, आफैलाई जोस चलेन। अहिले आएर घरको काम गर आफै, बारीको काम गर आफै, खेतबारीको आफै, हुँदा हुँदा लुगा पनि आफै धुनु पर्ने। यस्तो पनि हुन्छ ल्याएर घरमा पनि गति नै ल्याइएछ। कहिले सुक्ने हो लुगा यो?
ओहो दाइ,
ल्या यो केटो पनि आइपुगेछ।
के हो आज त खुब सरसफाइमा लाग्नु भएको छ त?
के गर्छस् केटा, तेरो पो बाउ नभए पनि आमा छन्, सबै काम गरिदिन्छन्। आफू त एक्लो ज्यान हेर, सबै काम आफैले गर्नु पर्यो। घरको काम गर आफै, खेतबारीको काम गर आफै, हुँदा हुँदा आफ्नै लुगा पनि आफैले मात्र धुन्छ।
बेलैमा भाउजू ल्याउनु पर्ने नि दाइ। बरु दाइलाई एउटा कुरा सोध्न मन लागेर थियो, सोधौँ कि नसोधौँ?
सोध्न सोध केटो, के भन्नु खोजे?
साँच्ची हाम्रो दाइले बिहे चाहिँ किन नगरेको हो? केटीले नपत्याएको कि?
बच्चा भएर यस्तो कुरा नगर के, तेरो पनि सबै थाहा छ। भनिदिउँला नि फेरि जडे आएर तेरो टुप्पी ओखल्ला नि।
या दाइ नरिसाउनु न, यति सानो कुरामा नि रिसाउनु पर्छ त।
आफूभन्दा ठुलो मान्छे छ, नजिस्केकै राम्रो, बुझिराखेस् केटा। बच्चा भएर पानी लिन आएको होला, खुरुक्क पानी लिएर गइहाल।
एकछिन बस्छु नि दाइ, तपाईँ पनि एक्लै हुनुहुँदो रहेछ, अहिले सँगै जाउँला दाजुभाइ।
यस्तो मिल्ने कुरा गर्छस् भने बस्नु त बस केटा, मलाई पनि साथी हुन्छ।
हुन्छ नि दाइ, अहिले सँगै जानुपर्छ क्या दाजुभाइ।
ल छिट्टा पर्यो, अलि बिस्तारै गर। ए यो डाका किन मलाई साथी बस्न आयो भने त कुरो यस्तो पो रहेछ। पख्लास् तँलाई मैले जानेछ।
तल घट्टामा गएर पिठो लिएर आइज, म चाहिँ पानी लगेर जान्छु। छिटो आनी फेरि, ओल्याङ टोल्याङ नगरी।
कसले चलायो है? धेरै नहाँस्नु हो दाइ तपाईँ।
के गर्नु, नहाँसो भने हाँसो रोक्नै सकिएन। गाह्रो छ केटालाई पनि। आमाले मकै सुकाएको छैन होला, घट्टामा जानलाई पानी लिएर घट्टामा जान मिलेन। गाह्रो छ केटालाई, गाह्रो छ।
सबले हेप्ने मलाई हुँदा हुँदा त्यो तिक्रे बलेको छोराले शुद्ध हेर्ने भयो मलाई, होइन?
आज पनि कुकुरको मुख ढोकेर आयो होइन?
के भन्छ यो? खोइदे खोइदे, खालेस पित्तलको गाग्रीमा पानी खालेस, पानी खानु मन लाग्छ डस्टबिनमा ल्याएर खा। यो बेच्ने हो, रक्सी खाने हो?
यो मेरो गाग्री ल्याऊ,
जा
ल्याऊ जड्या मेरो गाग्री ल्याऊ, मेरो पानी खाने गाग्री ल्याऊ भनेको सुन्दैन।
जा, छट छट भने छट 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 छट।
ल्याऊ मेरो गाग्री, ल्याऊ मेरो गाग्री ल्याऊ। मेरो बाउले दाइको भन्यो।
ए नानी, यो गाडी राख ल, यसको कति पैसा आउँछ मलाई पैसा ल्याऊ। रक्सी बसेर त यहीँ खान रहर थियो, अब यस्ता कुजातहरू छन्, इज्जतले दिँदैन। पैसा चाहिँ ल्याऊ, म अन्तै गरेर खान्छु। कति पैसा आउँछ ल्याऊ नानी। बसेर खान त यहीँ इच्छा थियो नि, अब यिनीहरूसँग बसेर खाँदा मेरो इज्जतले दिँदैन।
जानु अन्त्य बेचेर खानु, आफ्नो घर परिवारलाई रुवाएर गाख्री बेचेर रक्सी खान परेछ।
हेर गति, यस्तालाई गाउँले के भन्लान्? सरम लाज सरम केही छैन।
तँलाई भाइ मारा कराउँछस् बढी भएर, मेरो ताडी खेत खाइनस्, त्यो ताडी खेत मलाई खुर्कुर पास गरेर दे। तैँले किनेको रक्सी सक्सी खानु परे होइन, बुझिस्? तेरो रक्सी खाने मान्छे म
हेर निसासेको
आउँछस्।
देख्नु हुँदै यसको ताल। तपाईँ मात्र आफ्नो भाइ भनेर हुन्छ? उसले पनि त दाइ सम्झिनु पर्यो नि। ल फन्किँदै गयो।
त यस्तालाई अब के भन्नु भने कति कराउनु?
तै धन्न हामी यहाँ रहेछौँ त, नत्र गाईले हेर भ्याउने रहेछ आज।
रक्सी मात्र खाने होइन, मलाई पनि टिक्नै दिँदैन। सधैँ अंश खायो अंश खायो अंश खायो भन्छ, बस्नु खानु दिएको छैन। अब जसरी भए पनि हजुरले यति चाहिँ नि यसलाई सम्झाइदिनु पर्यो।
हेर बिरुवाहरू यसरी रसी खाएर हिँड्ने होइन। यति राम्रो छोरी छ, स्कुलमा पढ्न पाउनुपर्छ। अहिले नपढे काम छैन, दौरो त हर सुकिसकेको छ। अब उता बुढी कुटेर तँलाई फाइदा हुन्छ, उता बाख्रालाई घाँस होइन, उता के होइन, हरेक काम गर्नुपर्छ। आफू पनि घरमा घाँस पानी गर्नु, आफ्नो व्यवहार चलाउनु, स्वास्नी कुटेर हुने होइन। यस्तो राम्रो छोरी पढायो भने भोलि लक्ष्यमा तँ पुग्ने हो। छोरा भर्नु भएर तँ किन कल गर्छस्? किन आफ्नो व्यवहार गर्नु, धर्म कर्म पुगेको छैन कि आफूले गर्ने काजहरू गरेको छैन? छोरा त जन्मिहाल्छ नि।
खाए त खाएँ नि दाइ, कसैको सम्पत्ति खाइदिएको छैन, मेरै सम्पत्ति खाएको छु। अझ भन्ने हो भने यसले मेरो सबै मारेर खाछ। मलाई एक टुक्रा जग्गा दिए हो, सम्झाउनु त यसलाई पर्छ दाइ। हेर्नुहोस् मलाई के सम्झाउने यसले।
ए बलवार भाइ मारेर तैँले कति खाएको छ त? आफ्नो गाउँघरको दाजुभाइ त मिलेर बस्नुपर्छ। मर्दा पर्दा चाहिने त्यही दाजुभाइ हो। सम्पत्ति पनि त दाजुभाइ बराबरी पारेर खाएको होइन, एउटाले बढी एउटाले घटी खाने हो। बराबरी मिलाउनु सक्दैन, हिक्मत छैन, बुद्धि छैन।
यसले गाउँको मुखिन्जेल मलाई क्याउ क्याउ सधैँ कराइरहन्छ, बेजत गरिसक्यो।
अब त्यो बाटो बाटोमा रसी खाएर कराएर बाटोमा तेर्सो परेर नहिँड। किन आफ्नै खानै इच्छा लागेछ भने यति राम्रो बुहारी छन्, घरमै ल्याएर एक माना खानु, पुग्नु सुत्नु, अर्का दहराई कुरा किन गरिरहनु पर्यो? अब सम्पत्ति पुगेन भने बाँसका दिने भइहाल्यो। भन्दा अब यसरी नहिँड्नु मैले देखे अनुसार। अब भोलि स्वास्नी छोरी छोडेर हिँड्यो भने तेरो हालत कुन होला आफै सम्झी।
यो सब यो यसले गरेको होला होइन, गाउँले यो सब गाउँले बोलाएर के रमिता गर्न खोज्यो कि तैँले? के म जडिया छ भनेर देखाउन खोजेँ कि गाउँलेलाई?
यो सबै तेरो कारणले भइरहेको छ। के हो तिमीले भने म मान्छु, जति सम्झाए पनि म मान्दिनँ। खाए त खाएँ, मेरै बाउको सम्पत्ति खाएँ, तिमीहरूको बाउको खाइरहेको छ। तिमीहरूले सम्झाउनु पर्छ मलाई।
ए दाइ, यस्तोलाई सम्झाएर सम्झिने हो? जाउँ।
तँ कहाँ जानुपर्छ? जा हिँड, बाटो लाग।
यस्तो
अर्को स्वास्थ्य ल्याउँछु अनि छोरो पाउँछु।
सम्झाएर सम्झिन्छ ल।
बुझिस्?
नसकिने रहेछ यो कुलङ्कारै मान्छे रहेछ, यसलाई जति सम्झाए जति गरे पनि नहुने रहेछ मान्छे।
के हो कुलङ्कार? मेरो बाउको सम्पत्ति मैले खाएको छु।
जेसुकै गरे नि
यो भाइमारा हो, यसको कुरा नि सुन्ने।
हामीले सम्झाएर साध्य नहुने नि मान्छे रहेछ, हामी सक्दैनौँ यसलाई।
यो भाइमारा हो, मेरो अंश देखाइन यसले। कति अंश खाछ, कति खेत खाछ, यसलाई भन्नु सोध्नुहोस्। फुर्ती लाउँछ मलाई सम्झाउन आउने। मेरो बाउको सम्पत्ति मैले खाएको छु, फुर्ती लाउँछ।
आमा अलि बाटो हेर्नु है, अँध्यारो छ।
बाटो हेर्छु बाबु, जुत्ता लाउन नि पसलमा मलाई मिल्ने जुत्तै रहन्छ।
टिभी हेर्न त आयो आमा, न मकै छोडाउन लाउने हुन्, केही काम लाउने हुन् कि?
अब खोइ के हो के हो, पानी आएर के मकै
नयाँ टिभी ल्याएर छ, त्यही भएर हेर्न आएको।
होइन त, पैसा लिन्छु भनेको छ अरे त टिभी हेरेको।
छोडाउने?
पैसा त एक रुपियाँ छैन नि।
म पनि दिन्न पैसा त।
घाँस काट्ने हो दादा, घाँस काट्ने।
बाटो देख्दैन बुढाबुढी मान्छे, लौरो टेक्नु भने लौरो नि भेट्दैन, आएकै बाबुहरू टिभी हेर्न।
ए भाउजू पनि आउनुभएछ, रामे पनि आउनुभएछ, ल गाउँका मान्छे सबै टिभी हेर्न आएछन् नि। ए बुढी, ल ल गुन्द्री ल्याइदियो त, भाउजूहरू आउनुभएछ।
ए भाउजूहरू नि आउनु भएको रहेछ, दाइहरू लु बस्दै गर्नु है, म गुन्द्री लिएर आइहालेँ।
झन् टिभी खोलिसक्यो होला भने त अहिलेसम्म खोल्या रहन्छ।
होइन होइन, अब भित्र नहेर्ने, बाहिर शीतलमा हेर्ने। ए केटा, टिभी बाहिरै लिएर जा, यहीँ हेर्ने।
ए बाउ पनि यो चिसोमा टिभी बिग्रिहाल्छ नि हौ।
बिग्रिँदैन बिग्रिँदैन, लिएर टिभी हेर्दैमा बिग्रिन्छ? यस्तो झन् शीतलमा बसेर हेर्नुपर्छ। लिएर त्यहाँ त्यहाँ फिट गर्छ।
चिसो हुन्छ क्या भए, हुँदैन बाहिर।
ए जा न जा, बाउले भनेपछि लिएर आइज जा।
आमा खोइ तर्काउनु पर्छ।
अटेरी गर्छ भने यो केटो।
बस बस, हामी त टिभी नहेरिकन त हामी जाने होइन क्या रे।
ल बस ल ल राम पनि बस, ल ल सबैजना बस्नुपर्छ।
मैले त जुत्ता लगाएर आएको छु, जुत्ता फुकालेर बस्छु म त।
ल जुत्ता मैलो
बसौँ है बसौँ ल।
ल आमा अलिकति उता सर्नुहोस् तपाईँ, कहाँ बिचमा बस्नु भयो तपाईँ?
मलाई चाहिँ अगाडि पारिदिए।
ल बस बस, तिमी पनि बस। ल ल म पनि बस्छु। ल केटा फिट गरिहाल त छिटो।
ओइ आयो
छैन
आयो।
छैन
ए भित्री तैँले राम्रोसँग मिला न।
छैन के आएको, अलि राम्रोसँग बनाउनु न।
आयो।
आ छैन भनिरहेको छु झन्।
हेर्नु त अहिले आएर
अहिले पनि पत्ता छैन भन्दा हुन्छ? पहिल्यैदेखि मैले भने होइन, तिमीहरूलाई चाहिँ के भने मैले? तिनीहरूलाई पनि वार्तामा ल्याउनु पर्छ, तिनीहरूलाई पनि मिलाउनु पर्छ है भन्दा
टिभी हेर्न आमालाई पनि बोलाएर ल्याएको भए हुन्थ्यो नि।
हे रामदाई चुप लागेर टिभी हेर्नु न।
तिमीहरूले यस्तो कुरा लिएर आऊ भने तिमीहरू टिभी उफ्रियो कि टिभी उफ्रियो कि
यो रामदाई पनि नचाहिँदो कुरो गर्नुहुन्छ।
आमा पनि आएको भए राम्रो हुन्थ्यो हेर्नलाई।
हुँदैन भनेको
हे टिभी हेर्न आएपछि टिभीतिर ध्यान दिनु न।
ल ल ठिक छ, अलि यता आउनु पर्यो।
यसो यसो गर, वार्ता गर्नलाई एकजना वार्ता संयोजक तोक्नु।
यो रामदाई पनि
भोलि पसलमा आउँछ है।
पसलमा त आउनु न।
कति गरोस् यिनीहरू चुप लागेर टिभी हेर।
मलाई तोकिदियो हुन्छ। हुँदैन हुँदैन, वार्ता संयोजकले माग्ने बुढालाई पनि तोक्नुपर्छ।
यो टिभी त कति राम्रो रहेछ है, त्यो अस्ति नि ल्याएको होला नि, कति वर्ष होला यो?
अब राजुलाई तोक्यो भने पड्किने मात्रै हो, काम गर्ने होइन। अब तिमीलाई तोक्यो भने तिमी यो गाउँमा नयाँ छौ, अरू कसैले टेर्दैन। अब मैले पनि खासै
तिम्रो त त्यो जुङ्गा यस्तो डाडु जस्तो जुङ्गा देखेर केही कुरो मिलाउन सक्दैन। ल म संयोजक भएकोमा बधाई।
मैले पनि मैले गर्न सक्दिनँ।
ल ए यो हुँदैन,
अब।
यो पनि आएको छ त टिभी हेर्न।
उसलाई कहाँ हुन्छ, हुँदैन।
दिउँसो मैले मकै छोडाउने एकैछिन आइजेन भनेर मानेन यसले फेरि। अहिले त आउनु पर्दछ फेरि।
काम हेर्नु, ऊ खालि व्रता व्रता कुरा गर्छ, काम त गर्दै गर्दैन।
हेर्न दे नि त, हेर्न दे है, यो कति छुच्चो भएको, त्यो पनि तेरो बहिनी नै हो।
ऊ वार्ताको संयोजक हो कि वार्ता कुरा गर्नेको संयोजक हो?
अनि मैले दिउँसो आइज भन्दा चाहिँ मान्नु पर्दैन त, बहिनी हो भने।
नाम सुन्नु भएछ मगन्त लराइन।
त्यही पनि टिभी तातिसके जस्तो छ।
मगन्त लराइन नाम काम गर्ने खालको छ। यो बात ठिक छैन दाइ, हाम्रो समर्थन छैन।
आमामामा कस्तो तातिसकेछ, म त लिएर जान्छु भित्र।
ल ल ल बधाई बधाई। ल।
हे आमा, हाम्रो दाइ पनि कति छुचो छ हौ।
के अन्त यस्तै जन्मेछ जति भने लाग्दैन यसलाई।
कस्तो राम्रो आयो थियो, ल लिएर पो गयो भित्र।
हेर्नै पाइएन।
यो एकदम बदमास केटो क्या, यो भनेको टेर्छ र यसले।
हेर्नै पाइएन। ल जाउँ अब, जाउँ घर जाउँ।
जाउँ अब आफ्नो घरमा।
अब भोलि फेरि आउनुपर्छ है।
ल ल नरिसाइकन जानुहोस्। ल भाउजू तपाईँ पनि।
हामी अरूले बोल्न खबर गर्नु जाउँ न।
ए काका, काका, ए काका, यता आउनु त।
दाइ दाइ
आमा, आमा, झुन्डेर मर्छ झन्डै। काकी, काकी झुन्डिनु भएछ।
भगवान के गर्ने?
होइन, यो रमा,
रमा,
रमा।
आमा के गरेको तिमीले यस्तो? मलाई किन एक्लो बनाएर गयौ?
लक्ष्मी नरो नरो, ए लक्ष्मीलाई उता लिएर जान छोरो, ए छोरो लक्ष्मीलाई उता लिएर जाऊ न भने, नरौ न भने, के गरेको मेरो बुहारीले?
मलाई पनि लैजाऊ न।
लक्ष्मी लौ न लौ न, बिस्तारै गरेर। हे भगवान्, ए अभागी मुर्दो सुँगुर, तैँले गर्दाखेरि यो गति देख्नु पर्यो। ए फर्या टेढेर खालि कुकुरको मुख खाएर आएर
ए भाइ जाऊ न बाबु, सेतो कपडा लिएर आऊ, जाऊ जाऊ, तिमीहरू जाऊ न, खोजिरहेको छ,
हेर अहिले पनि गलाको ठस ठसी च्याट्या। कहिले सुख दिएन यसले मलाई। हे भगवान्, कस्तो भाइ परेछ दुष्ट, यो दुष्ट। के अब त्यो छोरीलाई टुरो बना, खा अब त्यसलाई, खा अब, खा त्यसलाई। तँलाई काल नआएको त मर्न पर्ने बरु। हेर त्यति राम्री शोभा त्यस्तो काम गर्ने, त्यस्तो गरी खाएकी थिए। गाउँमा सबैले उसलाई सबैले राम्रो भनेको थिए। हे भगवान्,
बाँचुन्जेल कसैले आनन्दले बाँच्न दिएनन्। अब त आनन्द होला नि अलच्छिनको सन्तानलाई।
सधैँ दुःख दिइरहने यही त हो, यसले गर्दाखेरि नै मरेकी
नभएर मैले मेरो आमा खाएँ। मलाई किन जन्मायो? मलाई पनि सँगै लैजाऊ न।
त्यस्तो नभन्नु लक्ष्मी, तैँले होइन कि? नरुन लक्ष्मी।
यो कुकुर गलाले गर्दाखेरि यो रमा मरेकी हो। के गरेकी लक्ष्मी नरुन भन। यस्तो 25 लक्ष्मी लिन्छ गरेकी छोरीलाई छोडेर कहाँ जाने फेरि बुहारी? ए लक्ष्मी नरौन, छोड छोड छोड, ए कोही न त लाग्यो, छोडिदियो छोडिदियो। के गति गरिछ यसले? नरौ छोरी नरौ, अब तिमी रोएर आमा फर्केर आउने होइनन्।
कति रुन्छेस् होला छिन्या, आमा टोकिहालिस्, त्यति गर्दा नि पुगेन तँलाई।
मैले कसरी टोकेँ ठुली आमा? मलाई केही थाहा छैन। सबैले मलाई यस्तै भन्छन्। हे भगवान।
नकरा त, घरतिर जा। बच्चालाई चाहिने नचाहिने कुरा गर्छे। भोलि तँ मरिस् भने तेरो छोरीलाई गाउँले त्यसै भन्यो भने मलाई कति चित्त दुख्छ।
लुलु भयो, मैले त केही बोल्नै हुँदैन, गएँ म।
कहाँ के बोल्नुपर्छ भने विचार गरेर बोल। जाने जे नि बोल्ने चाहिने कुरा पो बोल्नुपर्छ त। यस्तो परे बेला जे पनि बोल्छेस्। नरौ छोरी नरौ, तेरो बाउले नहेरे पनि यो ठुलो बाउले तँलाई हेर्छ। मेरै घरमा बस्लिस् नि छोरी।
कहाँ हुन्छ हाम्रो घरमा? बाउ पनि नचाहिने कुरा गर्नुहुन्छ। यो घरमा उसकै घर छँदैछ नि।
जस्तो आमा त्यस्तै छ छोरो, बोली साध्य छैन।
तपाईँको छोरा छैन भनेर हेर्नु त दाइ, तेरो स्वास्नीको क्रिया बस्या होइन भनेर पछि सबै सम्पत्ति खानलाई बुझ्नुभयो?
कुरो चाहिँ तैँले ठिकै गरिस् काटे। म त्यसलाई क्रिया बस्न दिन्छु र म अहिले घरमा गएपछि सब भाँड भैलो गरिदिन्छु। जे गर्छ तेरो दाइले गर्छ, बुझिस्?
त्यत्तिको त्यो बलेले तपाईँको स्वास्नीको क्रिया बस्छ त भन्नु त दाइ।
म त्यसलाई छोड्छु र म छोड्दै छोड्दिनँ त्यसलाई, मलाई थाहा छ।
विचार गर्नु है दाइ, विचार गर्नु। म त तपाईँकै शुभचिन्तक मान्छे, तपाईँकै भलो चिताउँछु। झगडा चाहिँ नगर्नु है दाइ, नगर्नु। यस्तो बेला झगडा गर्नु हुँदैन।
तैँले यस्तो बेला किन कुरा सुनाइछ?
मैले त यसो विचार गर्नु भनेर पो भने त। आउनुहोस् रक्सी खाउँ,
ल
जाउँ।
कुकुर, तँलाई यत्रो घटना घटेर पनि चेत आएन होइन? घरमा सस्नी मरिराखेकी छे, तँ चाहिँ नि भने टिल्ल चाहिँ नि कुकुरको मुख धोकेर आइस होइन?
खाए त खाए, मेरै सम्पत्ति खाए, त भाइ मारेको सम्पत्ति खाइरहेको छु।
होइन कति भाइ मारे भन्छ, तेरो के सम्पत्ति खाइदिए हामीले? काहीँ नभएको सुँगुर।
लाज शरम नभएपछि जे पनि गर्छ यसले। तेरो बुद्धि छैन कुकुर, कमसेकम 13 दिनसम्म त त्यो कुकुरको मुख नधोके नि त हुन्छ नि। सधैँ टिल्ल परेको छ। कहिलेकाहीँ त आफूभन्दा ठुलो मान्छेले भनेको कुरा नि सुन्नु नि।
त ठुलो मान्छे, तेरो कुरा मैले सुनिनु पर्ने, त किन झुटो बस्या भन्ने कुरा मलाई थाहा छैन र? सबै कुरा मलाई थाहा छ, के थाहा छैन भन्ठाने मलाई? सब कुरा मैले बुझेको छु। त मेरो छोरा छैन भनेर मेरो सबै सम्पत्ति खानलाई खोजेको छ भन्ने कुरो मलाई थाहा छैन र? सब मलाई थाहा छ। तेरो चाल, जा, मेरो स्वास्नीको क्रिया बस्नु पर्दैन तैँले, सबै मलाई थाहा छ। क्रिया बसेको न्युमा बाँकी भएको सम्पत्ति नि खाउला भन्ने सोच्या होला होइन तैँले? जा, त मेरो स्वास्नीको क्रिया बस्नु पर्दैन। बसे यही अलक्षिणा बस्छ, नबसे कोही बस्नु पर्दैन।
हेर हेर के बोल्न सकेको होला। छ्या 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 छ्या, जे मुखमा आयो त्यही बोल्छ जोडिया। स्वास्नी मारेको अलिकति पनि चिन्ता छैन। हुन त कहिले मर्ला जस्तो गरेको थियो, यस्तालाई स्वास्नीको के को चिन्ता?
मलाई के को चिन्ता भाउजू, एउटा अलक्षिणा मरी आनन्द भएको छ, अब अर्को अलक्षिणा बाँकी छ, त्यो पनि मरिसकेपछि झन् आनन्द हुन्छ। एउटा स्वास्नी ल्याउने हो, छोरा पाउने हो, आनन्दले घरमा बस्ने हो।
हेर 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 के बोलेको, यस्तो बेला त केही नबोल। बिचरीलाई यो तेरो छोरी होइन, कमसेकम खाना त दिनस् दिनस्। अहिले यस्तो बेलामा बोल्ने त चाड बोलेको। तँलाई जड्या सुँगुर, जा जानु पर्छ जा, यहाँ आउँदैन।
छोरीलाई आलु खानु दे। यो अलक्षिणा कहिले आमा मर्दैन आलु खाउला भनेर बसिरहेको आलु होइन। खाने तैँले आलु खाने, कहाँ जानुपर्छ जा, कहाँ जानुपर्छ जा, निस्कि।
समाते
बुझिस्? त अलक्षिणाले गर्दा यो सब भएको छ।
पठाइदिइहाल, यसलाई पठाइदिइहाल।
बुझिस्? यो अलक्षिणाले गर्दा
ए पढा पढा तिमीहरू दुईजना भएर गफ गर्ने।
जति भने पनि नलाग्ने।
कति रुन्छस् है अलक्षिणा, कमसेकम राति त आनन्दले सुत्न दे। तेरो पो काम छैन, दिनभरि बस्यो घिउ र भात टन्न खायो, हामी त काम गर्नुपर्छ। अलक्षिणा।
मैले हजुरको के बिगारिदिएको छु र दाइ? मलाई किन हजुरहरू देखि सहनु हुँदैन? म पनि त मान्छे हुँ, मेरो पनि त मन छ।
मेरो पनि त चित्त दुख्छ।
बहिनीलाई त्यसरी नभन्न, बिचरा हेर।
ए भगवान, कति कराउँछ यो, खालि लक्ष्मीलाई मात्र टचर दिइरहन्छ। जा उता गएर सुत, यहाँ सुत्न पर्दैन, बरु गाउँले सुत्छन् यता।
यो अलक्षिणा किन रोको भने त्यति तँलाई थाहा छैन। यो अलक्षिणाले आमा त खाइ खाइ अब मलाई खानलाई रोकी, बुझिस्? अलक्षिणा
बिचरी यही एउटा टोरी छे, सबैले यसैलाई खेदो गरेको छ। अलिकति पनि तेरो हृदयमा दया माया छैन गधा।
मैले के भनेको छु र? अलक्षिणालाई अलक्षिणा भनेको त नि। तँलाई चाहिँ के भयो त फेरि? ठुलो मान्छे बोलिरहेको ठाउँ एकैछिन चुप लाएर बस्न सक्दिनस्? काहीँ नभए कि तँ चुप लाएर बस्या भए यहाँ यत्रो झगडा हुन्थ्यो? अलक्षिणा।
नक्कर जा त। यसका आमा छोरा र काका चाहिँ नि भनाउँदो कोही घडीबढी छैन। जा आफ्नै घरमा गएर सुत, यहाँ बस्नु पर्दैन।
हेर्दा झिलिघन्टे जस्तो छ, कति सन्का रहेछ क्या बिचरा। त्यो लक्ष्मीलाई कति गाली गर्न सकेको क्या, खराबी रहेछ नि त यो त झिलिघन्टे। हेर्दा त झिलिघन्टे जस्तो छ नि त यो। त यसलाई त लगेर जिउँदै खाल्टामा गाड्नु पर्ने, खराब रहेछ नि मान्छे।
त यहाँ बस्नु पर्दैन, गइहाल।
मलाई यहाँ बस्नु पनि छैन यो अलक्षिणालाई रुँगेर। बरु यसलाई रुङ्नु भन्दा त घरमा गएर बाख्रा रुँगेर बस्छु। छैन भए।
हेर हेर हेर, यसलाई खै मत लागेको।
मेरो एउटा भएको भतिजलाई देखि छैन छैन,
त कुकुरको मुत खाएर बोल्छस्, त पनि काम छैन, गइहाल्छ।
तैँले भन्नुपर्छ। म गइहाल्छु नि, मेरो ट्याम हुँदैछ, म ट्याम भएपछि हिँडिहाल्छु, बुझिस्? कुरा गर्छ।
हेर्नु बोल्दै तपाईँको घरमा पनि भाँड भैलै रहेछ। भाइको ताल यस्तो, छोरा ताल त्यस्तो रहेछ। के हो के हो?
हेर हेर, पहिला ढिँडो खान नपाउनेले अहिले घिउ र भात खान पाएको छ। तँलाई त मोज छ होला होइन?
छि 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 छि, यो केटा के भएको? जस्तो आमा छ त्यस्तै व्यवहार देखाउँछ। लाज शरम छैन बहिनीले त्यसो भन्नलाई?
बले दाइ, के हो छोरालाई यस्तो पुलपुल्याएर पालेको छ, कति मात्या हो कि यस्तो बेलामा कस्तो बेलामा के बोल्ने भन्ने थाहा छैन। यस्तो दुःख बेलामा पर्दा पनि शिक्षा कमी, ज्ञानको कमी, मत्याएर पाल्या अनेक थरी यस्तो बाबु मलाई त साह्रै दुःख लाग्यो क्या। जतिखेर पनि उटपट्याङ हुँदा बाहेक कोही कुरा जान्दैन कहिले।
आमा चाहिँ पुलपुलाएको नि यसलाई भनेको टेर्छ र यसले।
यो त अति भयो के।
अब त अति नै मात्तिन थालिरहेको छ यो।
दाईलाई बहिनीलाई भन्ने त्यही हो त।
छोडिदिनुहोस् गुरु, यो सुध्रेन भने यो आफै बिग्रिन्छ।
बिचरा बहिनी यसै त त्यस्तो म नाचेकी त्यति थिएन, अनि दाइले यस्तो गरेर न अहिले त बिचरा मम्मीको यस्तो बितेको बेलामा यो त झन् बरु दाइले त माया ममता
यो सानो छ भने गुरु, यो सानो छ, अब कहिले कहिले सम्झिन्छ यसले? खाऊ छोरी खाऊ, नरो। यस्ताको कुरा नि सुन्ने हो? ल्याएर गदा तैँले गर्दाखेरि लक्ष्मीले खाना सुद्धा खाइन। तेरो बुद्धि कहिले पलाउँछ? बुढो भइसक्यो,
के भने हो बा मैले? बाउ पनि ढेँडो खान बानी पर्यालाई, त्यसमाथि भात घिउ हालेर घाँटीमा अड्क्यो होला फ्याले नि।
बढ्दा बढ्दा बोल्छ सुँगुर, ठुलो मान्छे बोलेको ठाउँमा जति सुन्ने भएर बोल्छ।
हो बल्दाइ हो। यो त खतमै रहेछ नि, तपाईँले भने जस्तै हो। म काकाकै गुण थाम्ने त च्यार यस्तो बेलामा यस्तो देखियो भनेपछि आएपछि कस्तो होला कि?
क्या काकाको बिँडो थाप्ने? कसको के आइडिया छ मैले? काकाको बिँडो थाप्ने रे? जतिखेर नि काका काका, के को काका? यो सब मेरो अंश खाएर सब मेरो गीत गाएर बस्छ। यो अलक्षिणी निर्बती
गुरु, यो सुँगुर यसलाई जति भने पनि टेर्दैन। लक्ष्मीलाई र मलाई त देखिसक्दैन गुरु।
हो काका त त्यस्तो, अनि त्यही काकाको भतिजा, अनि भतिज फेरि उसकै गुण थाम्ने, यी दुईटा उही नङ्ग्रो मासु जस्तै मिलेर हिँडेको छन्। अनि उसले भने उसले मान्ने, उसले भने उसले मान्ने, त्यसैले उसको चेलो त्यस्तै भएर चाहिँ गुरु।
अब कहिले बुझ्छ भने बुढो भइसक्यो। अब तपाईँ त्यही उसमा जा, बस्नु पर्दैन, जा।
बल्ल पो सिकेछ त नि चुरोट खानु। अब भोलि रक्सी खानुपर्छ है, रक्सी नि खानुपर्छ।
ए त यहाँ छ म भरे आमालाई भन्ने।
ए मारे, तपाईँले गर्दा बर्बाद गर्नुभयो भनेर मलाई मारेन। ए बुनु बुनु बुनु, ए बुनु,
बल्ल ठिक भयो तँलाई, अब यसैले रक्सी खानु सिकाउँछ।
ल गुरु, एउटा सानो भाँडो छ, एउटा चाहिँ कपडा छ।
ए हस् हजुर, हस्, धन्यवाद।
मलाई लाउनु कपडा छैन, यो बाउला कपडा खै धुन।
ए रक्षा, यो रक्षा कति कराएर आउँछ।
ए बढी त बोल।
पितृभाषी तै हो यो। पितृले गरे यत्रो काम गरेर श्रद्धाले गरे चित्र नि बाउलाई चाहिँ तैँले थुत्न जाने लाज छैन सर, शरम छैन?
ए भाइ मारा, ए भाइ मारा, मेरो सम्पत्ति दान लिएर सिद्ध्याउने भइस्, बाँकी भए सम्पत्ति अरू त खाइस् खाइस्।
बदमास। गुरु डराउनु पर्दैन गुरु, यो जग्गाको कुरा, यो सुँगुरको कुरा सुनेर नडराउनु। या गुरु पक्राउनु भने तेरि डराउनु पर्दैन, डराउनु पर्दैन।
अझ बढी बोल्छस्।
सक्यो है, सक्यो हजुर, म गएँ।
ए बाहुन, ए बाहुन, ए बाहुन, ए
अझ गुरुलाई के गरे?
ए बाहुन,
के भयो के भयो के भयो के भयो के किन समात्यो?
कहाँ जान? के के ल्या?
ए नसमाउ त, किन समात्यो तपाईँ?
किन नसमाउनु, किन नसमाउनु?
के भयो किन के?
यो मेरो घरबाट लिएर आएको।
अनि मलाई दान दिएको कुरो मैले नलिकन आउनु? दान दिएको कुरो छोडेर हिँड्नुहुन्छ?
के रे? के को दान? कहाँको दान?
अझ के को र कहाँको भन्दैछ? आफ्नै बुढी मरिया छ, आफ्नै घरबाट दिएको दान छ, अझ के भनेर त्यो पनि बेहोसी भइसक्यो।
ए मेरो बुढी मरेर कहाँ पुग्छ तिमीहरूलाई दान दिएर मेरो बुढी तर्छ भनेर अब मैले यो बेचेर रक्सी खाएपछि मात्र मेरो बुढी तर्छ। पकाउन् कहिले भूमिदान
दान दिएको कुरा त फिर्ता लिनुहुन्न, दान दिएको कुरो फिर्ता लियो भने पाप लाग्छ।
कहिले सुनदान। बढी होइन है, बढी होइन।
मैले सुन पनि ल्याएको थिइनँ, जग्गा पनि ल्याएको थिइनँ, यो अलिकति के हालिदिएर पठाइदिएको झन् उनीहरूले दिएको दान सामानहरू मैले छोडेर हिँड्यो भने फेरि मलाई पाप लाग्छ।
यो पकेट
लिएर गयो भने अनि अब यसरी बाटो बाटोमा लहेर्दै आएर
यो दिदी कि खल्तीको पैसा पनि पैसा कति छ?
पैसा छैन के छैन, पैसा छैन,
त्यसले पैसा नदिकन छोड्छ। ए बाहुन,
पैसा त्यहीँ हालेको छ, यहीँ ब्यागमा छ। ल यो पनि लैजाऊ, गरी खाऊ, ल लैजाऊ, अँ त्यहीँ छ, ल गरी खाऊ, तिमीलाई जति भए नि पुगेन छ।
यसमै छ
कठैबर मान्छेलाई यो
मेरो बुढी मर्ने, यो बुढी यो बाहुन रजाइ,
ल बो गरी खाऊ। अब एउटा कुरो याद गर, आफ्नो बुढी बित्दाखेरिमा पनि यस्तो बिजात्रा भइरहेको छ भने कठैभरि यो रक्सीले मान्छेलाई कति दरिद्र बनाउँदो रहेछ भगवान्।
मेरो बुढी मरेर यो बाहुन रजाइ। ए बाहुन, त्यो बले र यो बाहुन मिलेर मेरो बाँकी सम्पत्ति खानुहुन्छ।
पहिला त यो मान्छे हुने खाने थियो, अब अरूलाई गाउँघरमा आसामी पैसा पनि लगाउने मान्छे थियो, अहिले त कठैभर यो श्रीमती पनि यसकै कारणले यस्तो जण्याको किन बाध्य थियो, अनि त्यही भएर श्रीमतीले पनि आत्महत्या गर्यो, अब यसले पनि छोरीलाई पनि आत्महत्या गर्ने बनाउँछ, भयो दरिद्र बनाएछ।
ए बाहुन, चुप चुप।